सुनसरीको रामधुनी नगरपालिका स्थित यो झुम्का बजार हो। आज हामी तपाईलाई झुम्का बजार हुँदै रामधुनी सम्मको यात्रा गराउँछौँ। इटहरीबाट झुम्का हुँदै झुम्काको नरको पुल तरेपछि उत्तरतर्फ रामधुनी वनाक्षेत्र प्रवेशद्वार देख्न सकिन्छ। यो प्रवेशद्वारबाट हामी भित्र प्रवेश गर्दैछौँ। केही मिटरको यात्रा पश्चात हामी झुम्का कारागार पुग्छौँ। झुम्का कारागार अगाडि हुँदै हामी केही परतिर पुग्दा अर्को गेट भेट्छौँ, जुन गेटमा लेखिएको छ ऐतिहासिक रामधुनी मन्दिर प्रवेशद्वार। हामी यो ऐतिहासिक रामधुनी मन्दिर प्रवेशद्वारबाट भित्र प्रवेश गर्दैछौँ। बाटो निर्माण हुनका लागि साइडमा गिटी र बालुवा थुपारिएको छ। यही बाटो हामी अगाडि बढ्दैछौँ। खाल्डाखुल्डी अनि भत्किएको पिच, यात्रा गर्न त्यति सहज छैन। धुलो धुवाँ पनि उत्तिकै छ यो सडकमा। हाम्रो यात्रा अगाडि बढिरहन्छ। केही समयको यात्रापछि हामी सिंगिया बजार पुग्छौँ। यहाँ विभिन्न व्यवसायीहरू आफ्नो व्यवसाय गरेर बसिरहेका छन्। सिंगिया बजारबाट हामी पश्चिमतर्फ अगाडि बढ्दैछौँ। हाम्रो यात्रा रामधुनी मन्दिरतर्फ जाँदैछ। दायाँ बायाँ नरिवलका रुखहरू पनि छन् अनि यात्रीहरू साइकल मोटरसाइकलमा हिँडिरहेका छन् भने केही यात्रीहरू पैदल यात्री पनि हामी भेट्छौँ। ग्रामीण क्षेत्र हो यो। केही समयको यात्रापछि हामी रामधुनी नगरपालिका वार्ड नम्बर 4 स्थित लालपुर बजार पुग्छौँ। यो मन्दिर नजिकै रहेको एउटा सानो चोक हो।
यहाँबाट हाम्रो यात्रा रामधुनी मन्दिरतर्फ अगाडि बढ्छ। सडक अलिक राम्रो भेट्छौँ, सायद भर्खरै पिच भएको हुनुपर्छ। केही घुमाउरो घुमाउरो बाटो पार गर्दै हामी अगाडि बढिरहेका छौँ। जङ्गलको किनारै किनार अगाडि बढ्दैछौँ। हेर्नुहोस् त, हामी यसरी तपाईँलाई बाटोको अवलोकन गराउँदै अगाडि बढिरहेका छौँ। अब हामी रामधुनी मन्दिर परिसरको जङ्गलभित्र प्रवेश गर्दैछौँ। चिसो चिसो हावा, घाम। अब केही किलोमिटरको यात्रापछि हामी रामधुनी मन्दिर पुग्छौँ। मन्दिर अगाडि केही साना साना टुक्रे पसलहरू छन्। हामी त्यही पसलमा गएर चिया खाने जमर्को गर्दैछौँ। यहाँ चिया पकाएको तपाईँ देख्न सक्नुहुनेछ, चुलोमा दाउरा बालेर। यो चिया निकै मिठो छ। केही समयको बसाइ पश्चात अब हामी रामधुनी मन्दिरभित्र प्रवेश गर्दैछौँ। भित्र ठुल्ठुला आँपका रुखहरू देखिरहेका छौँ अनि नजिकै पूजा सामग्री बेचिरहेको पनि पाएका छौँ। अलि अगाडि बढ्दै जाँदा मन्दिरमा रहेका परेवाका लागि धान दिएको हुन्छ। त्यो धान बाँदरहरूले मजाले खाइरहेका छन्। साथमा एउटा गाईको बाछो पनि हामी देख्न सक्छौँ। केही समय हामी बाँदरलाई नि हेरेर एकछिन बस्छौँ। त्यसपश्चात मन्दिर परिसरतर्फ लाग्छौँ। यो मन्दिर एक धार्मिक पर्यटकीय स्थल हो। किंवदन्ती अनुसार त्रेता युगमा भगवान राम वनवास जाने क्रममा धुनी जगाएर एक रात बास बसेको र त्यो स्थान छोडी हिँड्दा आफ्ना पाउका एक जोड खराउ छाडी गएको भन्ने पौराणिक भनाइ रहँदै आएको छ। यो मन्दिरमा पूजा आजा गरेर त्यहाँ उत्पादित विभूत लगाएमा चिताको पुरा हुने जनविश्वास अहिलेसम्म पनि जीवितै छ। करिब 1000 बिघा क्षेत्रफलमा रहेको सो क्षेत्रमा वनखण्डी बाबाले बोकेर हिँड्ने मनचिन्ते चिम्टा पनि त्यसै मन्दिरमा राखिएको छ। वनखण्डी बाबाले यहाँको सखुवाको बोटमा चिम्टा रोपेर आँपका वृक्ष बनाएका थिए। त्यति बेला जुन वृक्ष थियो अहिले मरिसकेको देखिन्छ। हामीले बुझे अनुसार त्यो वृक्ष यही नै थियो भने अहिले रामधुनी मन्दिर परिसरमा धेरै आँपका रुखहरू छन्। यिनै रुखमा फलेका आँपको स्वाद सखुवाको जस्तो पाइन्छ। रामधुनीमा मुख्य रूपमा धुनी मन्दिर र दरबार मन्दिर छन्। यो मन्दिरमा सधैँ एउटा साजको मुढो सल्काएर राखिन्छ र उक्त मुढो जलिरहेको हुन्छ, जसको खरानी त्यहाँको देवप्रसाद मानिन्छ। जहाँ रामनवमी र विवाह पञ्चमी, बाला चतुर्दशी र अन्य बेला पनि धर्मावलम्बीहरूको घुइँचो लाग्ने गर्छ। नेपाल तथा भारतबाट धेरै दर्शनार्थीहरू रामधुनी मन्दिरमा दर्शन गर्न आउने गर्दछन्। नेपाल गुठी संस्थान अन्तर्गत रहेको सो धार्मिक स्थलमा दैनिक धर्मावलम्बीहरू पुग्ने गर्दछन्। आन्तरिक तथा बाह्य धार्मिक पर्यटनको पूर्वाञ्चलकै केन्द्रको रूपमा सो क्षेत्र स्थापित भइरहेको छ। सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाउने घोषणा गरेसँगै यो क्षेत्र एक घुम्नै पर्ने ठाउँमा पर्दछ। आज हामीले नेपाल भ्रमण वर्ष 2020 मा ऐतिहासिक रामधुनी मन्दिरमा जो कोही पर्यटक पनि अनिवार्य पुग्नै पर्छ भनेर यो भिडियो बनाएका छौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? तपाई पुग्नु भएको छ या छैन? आजको भिडियोमा हामीले ऐतिहासिक रामधुनी मन्दिरको बारेमा जानकारी गरायौँ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाई सम्पूर्णलाई धन्यवाद। हामी आगामी दिनमा अन्य धार्मिक पर्यटकीय स्थलहरूको बारेमा जानकारी गराउनेछौँ।